दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीका भनाइहरू पछिल्ला दिनमा विवादमा आउन थालेका छन्। केही समय अघि उहाँले भगवान शिव चामलिङ हुन् भन्नुभयो, जुन विवादमा आइरहेको छ। त्यसपछि उहाँले अस्ति एनपिएल भन्ने ठाउँमा वाइपिएल भनिदिनु भयो। केही समय आफूले के बोलिरहेको छु भन्ने कुरा पनि उहाँलाई हेकाउन छोडेको देखिन्छ। र कहिले 40 कटेपछि होइन 20 कटेपछि नै रमाउनुपर्छ, 30 वर्षसम्म त 3टा सन्तान जन्माउनुपर्छ भनेर भन्न थाल्नु भएको थियो। म आज यी उहाँका यस्ता कुराहरूको पछि लाग्दिनँ। हेर्नुहोस्, यी उहाँले हरेक दिन भनेका कुराहरूको टिका टिप्पणी गर्दै हिँड्ने हो भने एउटा महाभारत नै तयार हुन्छ केपी शर्मा ओलीले भनेका कुराको। जे होस्, अहिले जनमानसमा एउटा उक्ति प्रख्यात छ कि केपी शर्मा ओलीले बोल्यो कि पोल्यो। म यहाँ उठाउन खोजिरहेको विषय चाहिँ भगवान शिवजीलाई उहाँले चामलिङको समुदायको भन्नुभयो है, अनि रामको जन्मभूमि चाहिँ भारतको अयोध्या होइन नेपालको ठोरी हो भनेर भन्नुभयो। त्यो रामको जन्मभूमि अयोध्याको साटो ठोरी हो कि होइन त्यो प्रमाणित हुँदै गर्ला अथवा नहोला। शिवजी चामलिङ हुन् कि होइनन् त्यो पनि भविष्यमा प्रमाणित होला अथवा नहोला। म त्यतातिर जान्न, मेरो सरोकारको विषय त्यो हुँदै होइन। म आज नितान्त मेरो व्यक्तिगत सरोकारको विषयमा प्रधानमन्त्री र कम्युनिस्ट भनाउँदा नेताहरूसँग प्रश्न गर्न उठेको छु। म मेरै निजी जीवनबाट प्रारम्भ गर्दछु। मेरो हजुरबुवा विष्णु प्रसाद शर्मा उपाध्याय कपिलवस्तु जिल्ला पिप्रामा कुनै बेला ज्योतिषाचार्य हुनुहुन्थ्यो र उहाँले फलित ज्योतिषमा विश्वास गर्नुहुन्थ्यो, ग्रह नक्षत्रको हेरिदिनुहुन्थ्यो सबैको, र उहाँ शिव स्तोत्र पाठ गर्नुहुन्थ्यो, विभिन्न किसिमका मन्त्रहरू पाठ गर्नुहुन्थ्यो, वेद मन्त्रहरू, र शिवजीको पनि उहाँ पूजा आराधना गर्नुहुन्थ्यो। मेरो हजुरआमा दुर्गादेवी भट्टराई निकै धार्मिक आस्थामा विश्वास राख्ने, भगवान रामको गुणगान गाउने, हरे राम हरे कृष्ण भनेर भजन गाउन रुचाउने हुनुहुन्थ्यो। म मेरो हजुरबुवाको धार्मिक आस्थाको कुरा गरिरहेको छु, मेरो हजुरआमाको धार्मिक विश्वासको कुरा गरिरहेको छु कि उहाँहरू ईश्वर हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्थ्यो, ईश्वरप्रति आस्था राख्नुहुन्थ्यो र यो सबै दैवको लीला हो भनेर हरि शरणम भनेर हाई काटेर ओम नमः शिवाय भनेर मजाले निश्चिन्त भएर भगवान म तिम्रै शरणमा परे भनेर आनन्दसँग निराउनुहुन्थ्यो। ती विष्णु प्रसाद शर्मा उपाध्याय र दुर्गादेवी शर्मा भट्टराईकी कोखबाट कवि रामचन्द्र भट्टराईको जन्म भयो, अर्थात् मेरो पिताजीको जन्म भयो। कवि रामचन्द्र भट्टराई जेठो सुपुत्रको रूपमा जन्मिनु भयो पाल्पाको रैनादेवी छहरा भुवन पोखरी होइन, त्यहाँ गोखुङ्गामा जन्मिनुभयो। उहाँ कता कताबाट पुष्पलालको सङ्गतमा लागेर 2027-28 सालतिर कम्युनिस्ट पार्टीमा लाग्नुभयो। हेर्नुहोस्, अब कम्युनिस्ट पार्टीमा लागिसकेपछि पुष्पलाल श्रेष्ठदेखि लिएर मोदनाथ प्रसिद्धदेखि लिएर जीवराज आश्रितदेखि लिएर मदन भण्डारीदेखि लिएर युद्धप्रसाद मिश्रदेखि लिएर गोपीरमण उपाध्यायदेखि लिएर यस्ता कम्युनिस्टका 101 मानिसहरूसँग सङ्गतमा परेपछि मेरो पिताजीले के आस्था राख्नुभयो भने यो ईश्वर भन्ने कुरा हुँदैन, यो भगवान भन्ने कुरा हुँदैन, यो पाखण्ड हो, यो अन्धविश्वास हो, यो सबै पदार्थ हो भनेर मार्क्सवादको सौन्दर्य शास्त्रदेखि लिएर द्वन्द्वात्मक भौतिकवादको उहाँले अध्ययन गरेर उहाँले आएर घरमा पिताजीसँग माताजीसँग भन्न थाल्नुभयो कि यो बेकार हो। अर्थात् मेरो पिताजीले परिवारमै विद्रोह गर्नुभयो कि आफ्नो पिताजीले विश्वास गर्दै आएको मान्यतालाई उहाँले तोड्नु भयो र भन्नुभयो कि धर्म अफिम हो, यस्ता शिवजी भन्ने कोही पनि हुँदैन, राम भने पनि कोही हुँदैन, यो बेकार हो भनेर उहाँले मत राख्नुभयो। र त्यो मत कवि रामचन्द्र भट्टराई, प्रगतिशील साहित्यका बोई गीति काव्यका रचयिता मेरा पिताजी कवि रामचन्द्र भट्टराईको मात्र सवाल भएन। यो यो सवाल भयो नेपालका तमाम ती कम्युनिस्ट नेता कार्यकर्ताहरूको, जसको दिमागमा भरियो कि धर्म भनेको अफिम हो, भगवान भन्ने चिजै हुँदैन भनेर गाउँ गाउँमा प्रशिक्षण दिइयो, गाउँ गाउँमा सन्देश फैलाइयो, हैन। माओवादी जनयुद्धको कालखण्डमा त तपाईँको अनेक वितण्डा मचाइयो। जे होस्, कम्युनिस्टहरूले यो देशमा धर्म, आस्था, भगवान प्रति एक किसिमको वितृष्णा, एक किसिमको यो अन्धविश्वास हो, यसको पछि लाग्नु हुँदैन भनेर नै आफ्नो सङ्गठनलाई बलियो बनाए, गाउँ गाउँमा सङ्गठन विस्तार गरे कि भने कि तिम्रो यो दुःखको लागि तिमी आफैले सङ्घर्ष गर्नुपर्छ, तिम्रो यो वर्गीय जुन विभेद छ यसको लागि तिमी आफैले सङ्घर्ष गर्नुपर्दछ, यहाँ कुनै भगवान आएर तिम्रो कल्याण गर्नेवाला छैन भनेर जसरी जगाए, जागरण ल्याए र यो देशभरि छ्याप छ्याप्दै कम्युनिस्टहरू भए। त्यो कम्युनिस्ट हुनुको एउटा मूलभूत आधार नै के थियो भने कुनै ईश्वरले तिम्रो भलो गर्नेवाला छैन र तिम्रो भाग्यमै यो लेखा पनि होइन, तिमी दुखी हुनु भनेको श्रम शोषणको कारण हो, वर्ग विभेदको कारण हो, त्यसैले जाग भनेर कम्युनिस्टहरूले एउटा नारा ल्याए र कम्युनिस्टहरूले गाउँमा सङ्गठन बनाए। यही कुरा होइन त, मैले देखेको त यति हो र मेरा बा पनि त्यसै भन्थे। मेरा बाले पनि यो सब बेकार हो, यो वर्ग विभेद र श्रम शोषणकै कारण कोही दुखी भएको हो, कोही सुखी भएको हो, त्यसैले यो श्रम शोषण विरुद्ध वर्ग सङ्घर्ष गर्नुपर्दछ, कुनै ईश्वर शिश्वर आउँदैन यहाँ हाम्रो हितमा भनेर हाम्रा बाले पनि भन्थे। यो राम राम सीता गणेश भन्ने यो कुरा बेकार हो, पूजा आजा यो बेकार हो भनेर मेरा बाले परम्परागत ढङ्गले विवाह गरिदिनु पर्नेमा मेरो जेठी दिदी शारदा भट्टराईको जनवादी विवाह गरिदिनु भयो, प्रगतिशील विवाह गरिदिनु भयो। भलै उहाँका छोराछोरीहरूले फेरि पण्डित लगाएर मण्डप लगाएर धुमधामका साथ बिहा गरे, त्यसको पछि नजाउँ। मैले भन्न खोजेको मेरो पिताजीले कम्युनिस्ट आदर्शलाई पछ्याएर आफ्नो मातापितासँग विद्रोह गर्नुभयो नि, के को लागि भन्दा धर्म अफिम हो भनेर। अहिले आएर केपी शर्मा ओलीले रामको जन्मभूमि त अयोध्या होइन ठोरीमा हो भनेको मतलब राम रहेछन् भन्ने कुरा चाहिँ कम्युनिस्टहरूले माने। यो कुरा चाहिँ खुसीको कुरा हो। ल, रामको अस्तित्व रहेछ, ल राम भन्ने भगवान रहेछन्, नत्र त कम्युनिस्टहरूले त कुनै बेला भनेका थिए नि त राम भन्ने हुँदैन भनेर, राम रहेछन्। ल है, यो पौराणिक कथामा मात्रै आधारित कुरा हो, यो किंवदन्ती हो, यो बेकार हो, यो हावादारी कुरा हो, यो इतिहास छैन, कुनै प्रमाण छैन, यो चाहिँ के भन्दाखेरि खयाली पुलाउ हो, काल्पनिक पात्र हो भनेर भन्थे कम्युनिस्टहरूले। महाभारत धरी काल्पनिक कथा हो भन्थे, शिवजी त काल्पनिक पात्र हुन् भन्थे। अब चाहिँ एउटा कुरा चाहिँ नेपालका कम्युनिस्टहरू आफूलाई मूलधारको भनिने ठुलो पार्टीको अध्यक्षले भने राम त त्यहाँ होइन यहाँ जन्मेको भनेपछि राम जन्मेका रहेछन् भनेपछि रामको अस्तित्व स्वीकारे। शिवजी पनि चामलिङ हुनु भनेपछि शिवजीको पनि अस्तित्व स्वीकारे भनेपछि यो ठुलो ब्रेक थ्रु हो नेपालको कम्युनिस्ट आन्दोलनमा कि अहिले आएर नेपाली कम्युनिस्टहरूमा वैचारिक परिपक्वता भनौँ अथवा त्यो हिसाबले उनीहरू उन्नत भए भनौँ अथवा आफूले लिँदै आएका पूर्व मान्यताहरूलाई उनीहरूले त्यागेको भनौँ, जे भनौँ, एउटा ग्रेट रियलाइजेसन चाहिँ के भयो भने नेपालका कम्युनिस्टहरूले रामको अस्तित्व पनि स्वीकारे, शिवजीको अस्तित्व पनि स्वीकारे। यदि राम छँदै छैनन् भने त अयोध्यामा जन्मेको होस् कि ठोरीमा जन्मेको होस् त्यसको त केही अर्थ रहेन। यदि शिव भन्ने चिज छँदै छैन, यो अन्धविश्वास हो भने त चामलिङ हुन् कि राई हुन् कि लिम्बू हुन्, त्यसमा त केपी शर्मा ओलीजीले भनिरहनु जरुरी त छैन। भनेपछि शिवजी छन्, चामलिङ हुन् कि होइनन् पछि बहस गरौँला, तर केपी ओलीले स्वीकारेको तथ्य चाहिँ के हो भने शिवजी छन् र केपी ओलीले स्वीकारेको अर्को तथ्य के हो भने राम पनि छन्। भनेपछि नेपालका कम्युनिस्टहरूले यो विश्वकै कम्युनिस्टहरूको लागि एउटा म्यासेज जाओस्, भारतका कम्युनिस्टहरूको लागि पनि, र अध्यात्मवादीहरूले त दीपावली गर्नुपर्छ, आध्यात्मिक धार्मिक समुदायले आज भोलि दीपावली गर्नुपर्छ कि नेपालका कम्युनिस्टहरूले एउटा रियालिटी स्वीकारे कि राम भन्ने पनि छन्, शिव भन्ने पनि थिए छन्, तिनको अस्तित्व रहेछ भन्ने कुरा कम्युनिस्टहरूले स्वीकारे। यो स्वीकारिसकेपछि अब कम्युनिस्टको वैचारिक पक्षमा पनि अब पुनरावलोकन, मार्क्सवाद लेनिनवादमा पनि पुनरावलोकन, कम्युनिस्ट आदर्श विश्वास सिद्धान्त दर्शन पनि पुनरावलोकन गर्नुपर्ने विषय भयो कि भएन अब भन्ने मेरो प्रश्न छ। धन्यवाद।